Guys, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आशाको साथमा नयाँ दिन र नयाँ भिडियोको सुरुवात भइसकेको छ होइन। अनि म चाहिँ फाइनली हाम्रो बारीमा आइसकेको छु मकै दोहोर्नुको लागि है। यहाँ हाम्रो फुपूहरू पनि एकदम कान्छी फुपू पनि आउनु भएको छ होइन। जेठी फुपू चाहिँ अघि गए, के गर्नु र अब। अनि हाम्रो साइली त झन् मेन घरको मान्छे, ठुलो मान्छे नै उहीँ हो। हामीले हिजो चाहिँ एक गरा गऱ्यौँ, सानो गरा होइन, फुपू र मैले। अनि त्यसपछि हामी चाहिँ आइसकेको छौँ बारीमा होइन। अब हामी खन्नुपर्ने हुन्छ है, गाह्रो छ। हाम्रो मकै चाहिँ यस्तो राम्रो छ, तर के गर्नु किराले खाएको छ। को अन्त हाम्रो कान्छी फुपूले चाहिँ सुरुवात गरिदिइसक्नु भएको छ होइन।
ए रेला नगर केटी।
के हुन्छ, मकै गोडाइ धमाधम,
फेरि त्यो
तिर्खा लाग्यो अरे।
अन्त
यस्तो भइसकेको छ हाम्रो हालत घाममा खन्दा खन्दा। घाम लागेर भनेको आम्मामामामा यस्तो घाम लागिरहेको छ कि तपाईँहरू सोच्नु पनि सक्नुहुन्न। झापामा भन्दा कम छैन। माथि माथिसम्म जानुपर्ने हुन्छ हामी चाहिँ होइन।
बस्नु परेन
पर्यो।
मर्ने बेला भने।
मैले चाहिँ अब घाँस बोकेर जानु अरे है। हजुरबाले काट्नुभएको घाँस हो होइन। म चाहिँ पुऱ्याउने काम मात्र, पुऱ्याएर हाल्ने काम मात्र हो। गोरुहरू यहाँ परदेखि यहाँसम्म गोडेको छौँ। अब यहाँदेखि उकालो गोड्नुपर्ने हुन्छ भरे दिउँसो होइन। गोरुहरू चाहिँ यहाँ छ होइन। यिनीहरूलाई घाँस ल्याइदिएको मैले। एउटा गाई पनि छ है।
आँप झार्न
यिनीहरू दुइटा चाहिँ मसँग पछ्याएर आएको छन् होइन। ठिक छ, तर के गर्नु आएको तपाईँहरू? के गर्नु आएको? नेट पछ्याउँदै आएको उहाँ चाहिँ आँप खोज्नु आएको।
नेट खोज्नु भने
पसिना सरी भएर आइपुगेको छु म होइन है। कालै कालो पसिना आएको छ मकैबारीमा घर। कति राम्रो फुल छ, यसलाई टिपेर यहाँ हाम्रो आन्टी चाहिँ मकै छाँट्दैछन् होइन। पनि फल्या रहेछ गाई, देखो न देखो न गाई, हाम्रोमा चाहिँ आरू पनि छ होइन है। आरू सक्नु पऱ्यो नि त म, अनि सक्नु पऱ्यो। अनि हामीले चाहिँ आरू टिपिसकेको छौँ। अब अहिले हामी खान्छौँ होइन। पुसेर जानु न, लिएर आउनु क्या त्यो त।
ओह्रालो जाने होइन।
आए कटहरहरू पनि फलिरहेछ नि यहाँ। यति धेरै छ आरू होइन। ए यस्तो फलेको छ होइन। त्यस्तो साह्रो गुलियो चाहिँ भएको छैन है, अलिअलि मात्र। हाम्रो आँप देखो न गाइस। म तपाईँहरूलाई लिची देखाउँछु, हेर्नुहोस् कति छ लिची। देखो, म खाने बेला त हुँदिनँ होला सायद होइन। बोट पनि छ आरूको होइन, सानो छ। यसलाई चाहिँ हान्ने हो यो आन्टी त। हामी चाहिँ आँप टिपेर लगेर होइन अचार बनाइ खानुको लागि है। मकैबारी डुलिँदैछ होइन। चाहिँ हाम्रो कति ठुलो आरू भेटाएको छ। यसलाई पुस्ने अनि यस्तो। तर अमिलो अमिलो रहेछ नि आरू। अब चाहिँ हामी भात खान थालेको होइन। हामी भात खाएर अब फेरि लाग्दिनु पर्ने हुन्छ। अब चाहिँ हामी भात खाएर फेरि लाग्दिएको होइन। हाम्रो खेतलाहरू पनि आइसक्नु भएको छ। आज चाहिँ शीतल हुन्छ जस्तो छ है। अब हेर्दै गरौँ के कस्तो हुन्छ दिनहरू। सबै लानुपर्ने हुन्छ हामीले उँधोबाट ल्याउने तर होइन। ऊ त्यहाँ तलको गरासम्म चाहिँ ल्याइसकेको छ। यहाँसम्म ठ्याक्क ल्याइ पुऱ्याउनु पर्ने हुन्छ। आज चाहिँ हामीले सम्म ल्याइ पुऱ्याएको छौँ हामीले चाहिँ होइन। अब यहाँदेखि उकालो लानुपर्ने हुन्छ। हाम्रो खेतलाहरू भेला भइसकेको छन्। कोही चाहिँ माथि छन् होइन, कोहीहरू चाहिँ आइसक्यो। धेरै चाहिँ छैनन्, दुई तिनजना छन्। अनि घरकै हामी तिन चारजना छौँ। कान्छी फुपूले चाहिँ स्टार्ट हानिसकेका छन् होइन।
यो तेरो खै
मेरो बज्यूले खन्दै हुनुहुन्छ।
अनि यो ल्याएर को यो
यो त बज्यू, अरू दुईजना चाहिँ माथि नै छन्।
जाँतो माटो
स्वागत छ तपाईँलाई हाम्रो बारीमा बाजे। गोड्दैछन् होइन मकैहरू, राम्रो रहेछ क्या बारी। बाजे
चिलबहादुर
कहाँ हेरे चिल
आङमा
ले चाहिँ साह्रै दागबत्ती दिन्छन् होइन यसरी।
एउटा जोका एउटा पिरिङ्गो दिएको छु नि त, त्यो ढकनी।
यो चाहिँ 12 बजीको खाजा खाने बेला भएको छ होइन। यहाँ भन्छे चाहिँ यता हुनुहुन्छ खाना स्वरूप
अनि कसै खाँदैछन् भन्न, हजुरबाले पकाएछन् कोदोको जाँड।
कसै खाँदै हुनुहुन्छ यता। हजुरबाले पकाउनु भएछ कोदोको जाँड र मकैको। हजुरबाले एकदम मिठो जाँड पकाउनु भएको छ। यी कोदोको र
यहाँदेखि लानु फेरि
ल एक एक पत्तो नै भएछ है।
के को अरे कोदोको र मकैको निगार जस्तै छ। तपाईँहरूलाई खानु मन लागेमा आउनु होला।
त्यताको त्यतै छन् कि यता यहाँदेखि उता लानु फेरि
मैले पनि एक बटको हानिदिएको नि, फेरि एक बटको हान्दैछु।
पकाउँछौ खाजा।
अम्मा के पकाउने रे?
खाजा
अब हिँड चले घाम।
उपर लग्यो।
ल सबै लान्छु। आज चाहिँ खाजा बनाउने जिम्मा मलाई दिइसकेको छन् यिनीहरू, कम्तीको छैन यिनीहरू। म खाजा बनाउनु रे। खाजा चाहिँ रेडी भइसकेको छ होइन। अब चाहिँ हामी फेरि खाजा खाएर आइसकेको छौँ होइन। म पनि लाउनुमा मल पनि लाउँदैछन् होइन। फाइनली हामीले हाम्रो बारी चाहिँ सकाइसकेको छौँ। अब यताको बारी बाँकी छ। यहाँ त बाजेको गीत सुन्नु छिटो न,
हजुर बगैँचा बारी खन्नुलाई कति रमाइलो। सर
मेरो कोदालो चाहिँ कसले लगाउने रहेछ?
यो
मिटिङ चल्दैछ कोदालो हलाएर। लडाउँ लडाउँ।
हिमालयमा मिरमिरे हाम्रै माया ए बारीमा।
अब लागेछ है
खेतलाहरू यति खतरा छन् कि बसी बसी खनिदिन्छन्। बाजे खन्नु त। मिटिङ चल्दैछ कोदालो।
सातवटा बुढी। अरे मलाई पाल्नु पर्छ नि मकैले खाएर दिगोको
ए ल ल
यस्तो गरेर हिँड्ने मान्छेलाई
चाम्रे खाएर लाटिनु त हुँदैन त।
हो र।
हो त
हो त होइन।
अरे मलाई नै
बर्ला पाटिप्नु बर्ला धेर माया नलाउनु कान्छ्यौ देश काट्नु पर्ला।
खेतलाहरू चाहिँ यति कडा छन् कि लु।
चित्रलाई हेर्नु न, भिडियो
गोठाला ज्यानले जङ्गासै काट्यो खोलीको कयाजाल लायौ नि माया म जस्तो
खै ममेल, खै ममेल।
चार्ज। अब चाहिँ हामीले फाइनली मकै आजको लागि चाहिँ सकेछौँ। अब भोलि पनि गोड्छौँ होइन।
मान्छेले तिम्रो
सबै खेतलाहरू जान्छन्, अब भोलि उहाँ पनि जानुहुन्छ।
अनि फर्किने ल्याएको एउटा ठगिदिएछ।
आजको भिडियो चाहिँ यति नै होइन। के कस्तो लाग्यो लाइक कमेन्ट साथै सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you for watching.